दोस्रो विश्वयुद्धको अन्तिम क्षणमा जब मित्र राष्ट्रहरूको विजय लगभग निश्चित जस्तै थियो, तर युद्धको आगो अझै निभेको थिएन। नोभेम्बर 7, 1944 को त्यो दिन युगोस्लाभियाको आकाशमा भएको एउटा घटना यसैको दुखद उदाहरण हो। यो घटनामा अमेरिका र सोभियत संघ जो हिटलर विरुद्ध एउटै मोर्चामा लडिरहेका थिए, तर एउटा यस्तो घटना भयो जसले गर्दा अमेरिकी र सोभियत लडाकु विमानहरूले एक अर्कालाई शत्रु ठानेर आपसमै लड्दा भयावह अवस्था सिर्जना गर्यो, जहाँ दुवै पक्षका थुप्रै लडाकु र सिपाहीहरूले अन्जानमै ज्यान गुमाउनु पर्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इतिहासमा पहिलो पटक अमेरिका र सोभियत बीचको त्यो भ्रमपूर्ण युद्ध कति भयानक थियो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। नोभेम्बर 7 को त्यो दिन P-38 lightning विमानहरूको समूहले जर्मन स्टिम रेलमाथि भयानक आक्रमण गर्यो। अमेरिकी पाइलटहरूले आफ्नो निशानामा परेको जर्मनी लोकोमोटिभलाई गोलीले छिया छिया बनाइदिए, जसले गर्दा रेलको बोइलरबाट वाफको मुस्लो बाहिर निस्कियो र रेल निष्क्रिय बन्न पुग्यो। अब अमेरिकी विमानहरू पुनः आकाशमा फर्किए। त्यसो त यता जर्मनीहरूको प्रतिवाद पनि छिटो र सशक्त बन्न पुग्यो। विमानहरूको समूह वरिपरि जर्मन फ्ल्याग विमानभेदी तोपका गोलाहरू कालो धुवाको मुस्लोसहित फुट्न थाले। छर्राहरूले विमानको पातलो धातुलाई छेड्दै थिए। कर्नेल एडविन्सनले अन्य विमानहरूलाई तत्काल जमिन नजिक भएर उडान गर्न निर्देशन दिए, तर यो निर्णय ढिलो भइसकेको थियो। एउटा P-38लाई सोझै निशाना लाग्यो र त्यो भयानक आगोको लप्कासहित आकाशबाट खस्यो। मलाई लाग्यो म खस्दैछु भन्दै गरेको पाइलटको आवाज रेडियोमा सुनियो। एडविन्सनले रुखहरूको माथिबाट उडान सन्तुलन मिलाए। आफ्ना अन्य विमानहरूलाई हेर्न उनी पछाडि फर्के, तर उनले देखेको दृश्य निकै भयानक थियो। उनले आफ्नै समूहको विमान आगोको लप्कासहित पहाडको भित्तामा गएर ठोक्किएको देखे। के दुर्घटनापछि कसैले प्यारासुट देख्यो? एडविन्सनले रेडियोमा सोधे, तर उनको प्रश्नले सबैलाई स्तब्ध बनायो, किनकि कसैले पनि दुर्घटनाग्रस्त विमानबाट पाइलट सुरक्षित बाहिर निस्किएको देखेका थिएनन्। यत्तिकैमा जवाफ आयो, नेगेटिभ सर। यो घटनाले कर्नेल एडविन्सनको हृदयलाई प्रतिशोधको ज्वालाले भरिदियो। यही क्रोध र प्रतिशोधको भावनाले गर्दा उनले संयमता र निर्णय क्षमता गुमाए, जसले उनलाई भयानक गल्ती गर्न बाध्य बनायो। सोभियत सैनिकहरूमाथि आक्रमण। अमेरिकी विमानहरू सर्बियाको पहाडमाथि गर्जनका साथ उडिरहेका थिए। अचानक तल एउटा विशाल उपत्यका देखियो, जहाँ एउटा हवाई मैदान थियो। यो दृश्य उनीहरूको मिसन ब्रिफिङमा वर्णन गरिएको लक्ष्य क्षेत्र जस्तै देखिन्थ्यो। केही क्षणपछि एडविन्सनले त्यही देखे जुन उनले अपेक्षा गरेका थिए, बेलग्रेडतर्फ उत्तरतिर गइरहेका ट्रक र ट्याङ्कहरूको लामो लस्कर। उनको मनमा कुनै शङ्का थिएन। उनले यसलाई आफ्नो साथीको मृत्युको बदला लिने अवसर ठाने। तत्काल एडविन्सनले आदेश दिए, जर्मन कन्भोय र हवाई मैदानमा आक्रमण। तर अमेरिकीहरूले जसलाई जर्मन ठानेर आक्रमण गर्दै थिए ती त सोभियत संघका रेड आर्मीका सिपाहीहरू र युगोस्लाभियाका पार्टिजनहरू थिए। उनीहरू अक्टोबर क्रान्तिको वार्षिकोत्सव मनाउँदै सडकमा अगाडि बढिरहेका थिए। सिपाहीहरू गीत गाउँदै थिए र सोभियत झण्डाहरू आकाशमा गर्वका साथ फहराइरहेका थिए। इन्जिनको आवाजले उनीहरूको खुसीको लयलाई अवरोध पुर्यायो। सिपाहीहरूले आकाशतिर हेरे र टाढाबाट P-38हरू उडिरहेको देखे। आफ्ना मित्र राष्ट्रका विमानहरू देखेर उनीहरूको अनुहारमा मुस्कान छायो, तर त्यो मुस्कान धेरै बेर टिकेन। विमानहरू आफ्नो फर्मेसन तोडेर सोझै उनीहरूतिर मोडिएको देख्दा केही सिपाहीहरू आत्तिए। लाइटनिङ विमानहरू लस्करमाथि झन्झन नजिकिँदै गए। इन्जिनको गर्जन झन्झन चर्को हुँदै गयो। थोरै मात्र सोभियत सिपाहीहरूले यो गल्ती हो भन्ने महसुस गरे र उनीहरूले आउँदै गरेका अमेरिकीहरूलाई चेतावनी दिन हतार गरे। उनीहरूले आफ्ना साथीहरूबाट झण्डाहरू खोसेर माथि उचाले, उनीहरूलाई देखिने आशामा हतार भएर हल्लाए। तर समय पर्याप्त थिएन। अमेरिकी पाइलटहरूले सोभियत संघको रातो तारालाई वा झण्डाहरूलाई ध्यान दिएनन् र उनीहरूले ट्रिगर थिचे। विनाश र हताहत। गोलीहरूले सिपाही र गाडीहरूको लस्करलाई छेड्यो। सोभियत सैनिकहरू त्यहीँ ढले। गोलीको वर्षामा पुरै लस्करमा भागदौड मचियो। त्यसपछि अमेरिकी बमहरू वर्षा हुन थाले। निरन्तरका विस्फोटहरूले कन्भोयका बाँकी भागहरूलाई ध्वस्त पार्यो र त्यहाँ भयानक क्षति भयो। नजिकैको हवाई मैदानमा टाढाका यी विस्फोटनहरूको आवाज सुनियो। लुकआउटमा रहेका सिपाहीहरूले आकाशमा विमानहरूको झुण्ड सोझै आफूतिर आइरहेको देखे।
खतराको साइरन बज्यो र सोभियत सिपाहीहरू विमानभेदी तोपहरूतिर दौडिए। तोपहरू गर्जनसहित जाग्न थाले र आउँदै गरेका शत्रुहरूलाई भेट्न आकाशतिर रातो चम्किला गोलीहरू उड्न थाले। आकाशमा विमानभेदी फायरले उनीहरूको समूहलाई घेर्यो। विमानहरूमा निशाना लाग्यो, तर उनीहरू डराएनन्। लाइटनिङ विमानहरूबाट 20 एमएमका गोली र 50 क्यालिबरका गोलीहरूको वर्षा भयो। तिनीहरू जमिनमा पार्क गरिएका सोभियत विमानहरूमाथि बज्रिरहेका थिए। यतिबेला सोभियत विमानहरूबाट आक्रमणको खतरा बढेसँगै अब एडविन्सनले आफ्ना सबै विमान आकाशको उचाइमा लैजान निर्देशन दिए। सबै लाइटनिङ विमानहरू डाइभबाट माथि उठेर आकाशको उचाइमा पुगे, तर एउटा विमानले भने उनको निर्देशन मान्न सकेन। यो सेकेन्ड लेफ्टिनेन्ट एल्डन कुल्सनको विमान थियो। सोभियत बन्दुकबाट गम्भीर क्षति भएका कुल्सनले आफ्नो सबै बल लगाएर विमानलाई माथि तान्न खोजे पनि उनी सफल हुन सकेनन्। उनी अपेक्षा गरेभन्दा धेरै तल उडेका थिए र यसले पुरै सोभियत हवाई मैदानको विमानभेदी प्रतिरक्षाको निशानामा पर्यो। हेर्दा हेर्दै कुल्सनको P-38 विमान हवाई मैदानबाट 1 किलोमिटर टाढा ठूलो विस्फोटसहित दुर्घटनाग्रस्त भयो। एडविन्सनले आगोको ज्वालाको मुस्लो देखे र उनको रिस फेरि बढ्यो। उनले जर्मनहरूलाई यसको मूल्य चुकाउने कसम खाए। उनले आफ्ना अन्य विमानहरूलाई केही उचाइ प्राप्त गरेर फेरि आक्रमणका लागि जान निर्देशन दिए। यता सोभियतका विमानभेदी फायरहरू आकाशतिर निरन्तर उडिरहेका थिए। उनीहरूले पनि अमेरिकी विमानलाई जर्मन जुम्ल्याहा बुम भएको FW-189 विमान ठानेका थिए। विमान दुश्मनीको भ्रमपूर्ण लडाईँ। आगो र धुवाका बीच रेड आर्मीका पाइलटहरू बाँकी रहेका याक विमानतिर दौडिरहेका थिए। यीमध्ये कानोगी र उनको विङम्यान जुनियर लेफ्टिनेन्ट सिपुला थिए। कानोगीले माथि हेर्दा उनले अमेरिकी लडाकुहरूलाई अर्को आक्रमणको लागि फर्किरहेको देखे। उनीहरू रनवेमा पंक्तिबद्ध भएर थ्रोटललाई पूरा खोले। याक 9 विमानहरू रनवेमा गर्जिए र आकाशमा उडे। दुई सोभियत पाइलटहरू रुखका टुप्पाहरूलाई छुँदै P-38 को निशानाबाट भाग्दै तीव्र गतिमा दौडिरहेका थिए। तर उनीहरूका पछाडि रहेका अन्य सोभियत पाइलटहरू यति भाग्यमानी थिएनन्। उनीहरू ठूलो समूहमा उडे, जुन अमेरिकीहरूका लागि, जसले पहिले नै दुईजना गुमाइसकेका थिए, उनीहरूका लागि सजिलो निशाना बन्यो। ती विमानहरूले उचाइ प्राप्त गर्नु अघि खसाल्न एडविन्सनले आदेश दिए। उनको आदेश मान्दै अन्य विमानहरूले अधिकतम गतिमा डाइभ गरे। लाइटनिङ विमानहरू माथिबाट गर्जिँदा सोभियतहरू विमानभेदी फायरले उनीहरूलाई घेर्यो। तर अमेरिकी विमानहरूको सटिक आक्रमणले एउटा सोभियत याक तुरुन्तै नष्ट भयो र अन्य विमानहरूमा पनि क्षति पुग्यो। तर यत्तिकैमा एउटा सोभियत विमान एकाएक माथि उठिरहेको थियो। उसले आफ्नो विमान अझ माथि लगेर P-38 माथि निशाना लगायो। P-38 सिधै उसको गोलीको वर्षामा परेर ध्वस्त भयो। त्यो P-38 आगोको ज्वालासहित अनियन्त्रित रूपमा घुम्न थाल्यो। भित्रका पाइलट सेकेन्ड लेफ्टिनेन्ट फिलिप ब्रेबरलाई बाहिर निस्कने कुनै मौका मिलेन। त्यो अमेरिकी विमान सोभियत हवाई मैदानको उत्तर पूर्वमा गएर दुर्घटनाग्रस्त भयो। यतिबेला अमेरिकी P-38 विमानहरूले उचाइ प्राप्त गरिरहेका थिए। अब विमानभेदी तोपका गोलीहरूबाट उनीहरू सुरक्षित थिए। एडविन्सनले तल हेरे, जहाँ एक शत्रु र दुई मित्र विमानहरू जलिरहेका थिए। उनले अपेक्षा गरेभन्दा यो युद्ध निकै कठिन भइरहेको थियो। उनले तत्काल आदेश दिए, धेरै लडाकुहरू आउँदैछन्, डिफेन्सिभ घेरा बनाऊ, हामीले लडेर बाहिर निस्कनुपर्छ। यसैबीच यता सोभियतका कानोगी र सिपुला तीव्र गतिमा रुखहरूमाथिबाट दौडिरहेका थिए। उनीहरूको बाँकी टोलीमा भएको आक्रमणले उनीहरूलाई एक्ल्याएको थियो। तर शत्रुले आफ्ना असहाय साथीहरूमाथि आक्रमण गरेको देखेर उनीहरूलाई थाहा भयो कि उनीहरूसँग कुनै विकल्प छैन। दुई याक 9 ठाडो उडानमा आकाशतर्फ उक्लिए। यो इतिहासको पहिलो घटना हो जहाँ संयुक्त राज्य अमेरिका र सोभियत सङ्घका लडाकु विमानहरू पूर्ण रूपमा लड्न आम्ने सामने भएका थिए। सिपुला तीव्र गतिमा आक्रमण गर्न पुगे र आफ्नो 20 एमएमको तोप र 50 क्यालिबर मेसिन गनबाट फायर खोले। उनको गोलीको वर्षा P-38 को जुम्ल्याहा फ्युसेलेज मध्येको एकमा लाग्यो, तर त्यसले विमानलाई खसाल्न सकेन। सिपुला तीव्र गतिमा उडेर गए र अर्को आक्रमणको लागि तयार हुन फर्किए। तर अमेरिकी पाइलटले सहयोग मागे र दुई घेरा लगाउँदै गरेका P-38हरू उसको उद्धारमा आए। कानोगीले आफ्ना विङम्यानमाथि शत्रुहरू डाइभ गरिरहेको देखे र रेडियोमा चिच्याए। यो ठिक समयमा भएको थियो। सिपुलाले अन्तिम सेकेन्डमा विमानलाई जोडले माथि तान्दा P-38 को घातक फायरबाट उनी बचे। उनी शत्रुको बन्दुकलाई छल्दै उडे, तर उनी निकै दबावमा थिए। डिफेन्सिभ मोडमा पुगेका कानोगी तत्काल अफेन्सिभ मोडमा फर्किए। उनको हृदय द्रुत गतिमा धड्किरहेको थियो। उनले आफ्ना विङम्यानतिर प्रहार भएका चम्किला गोलीहरू हेर्दै थिए। उनले दुई लाइटनिङहरूमध्ये एकलाई निशाना बनाएर ट्रिगर दबाए। उनको गोलीबाट जोगिएर पहिलो अमेरिकी पाइलट आक्रमण छोडेर भागे। अब कानोगीले आफ्नो याक 9लाई अर्को P-38 तर्फ बढाए, जसले उनको साथी सिपुलासँग भिडिरहेको थियो। कानोगीले निशाना लगाए र फायर खोले। उनको राउन्डहरू पूर्ण रूपमा लाइटनिङको जुम्ल्याहा पखेटामा ठोकियो, जो अचुक निशाना बन्न पुग्यो। उनको गोलीले अमेरिकी विमान अनियन्त्रित बन्न पुग्यो। अमेरिकी पाइलटले तत्काल क्यानोपी खोलेर हाम फाले। भाग्यवश उनी त बचे, तर उनको जलिरहेको विमान सोभियत हवाई मैदानको उत्तरमा 8 किलोमिटर टाढा दुर्घटनाग्रस्त भयो। दुर्घटनाको चरम सीमा र भयानक अन्त्य। अब सबै सोभियत पाइलटहरू अर्को आक्रमणको लागि तयार भए। उनीहरू संख्यामा निकै कम थिए, तर त्यसपछि सोभियत स्क्वाड्रनका बाँकी विमानहरू घटनास्थलमा देखा परे, फायर खोलेर शत्रुहरूलाई तितर बितर पारिरहेका थिए। सोभियत स्क्वाड्रनको आगमनले कानोगीलाई राहत मिल्यो। अब विजय नजिकै थियो। दुई पाइलटहरू फेरि युद्धमा हानिए, तर युद्धको अराजकतामा उनीहरू विभाजित भए। कानोगीले एक शत्रुलाई निशाना बनाएर उडानको घुम्टोमा पछ्याए, आकाशमा माथितिर चक्राकार उडान भरे। P-38ले पनि त्यही गर्यो, तर P-38 कम उचाइको उडानका लागि अनुकूलित थिएन र कानोगीले तुरुन्तै उसलाई भेटाए। अमेरिकी उनको निशानामा पर्यो, तर दुर्भाग्य यता जमिनमा रहेका सोभियत विमानभेदी टोलीले शत्रु लक्ष्यमा फायर गरिरहँदा उनीहरूले भूलवश आफ्नै विमानमाथि निशाना लगाए। कानोगीको याक सोझै निशानामा परेर टुक्रा टुक्रा भयो। सिपुलाले आफ्ना साथीलाई रेडियोमा खोजे, तर दुर्भाग्य उनको साथीको कुनै सन्देश आएन। उनी त जलिरहेको भग्नावशेष विमानसँगै जलिरहेका थिए। उनले त्यो पीडालाई तत्कालै मनबाट हटाए र आफ्नो मुनि देखिएको अमेरिकी निशानातर्फ बढे। उनी अब साथीविहीन थिए, तैपनि उनले यो युद्ध लड्नु नै थियो। उनलाई P-38 जहाजहरूले घेरे। तीमध्ये एकले ठाडो उडान भर्दै स्थिर भएर फायर खोल्यो। सिपुलासँग कुनै मौका थिएन। उनी सोझै त्यो फायरमाथिबाट उडे। दुर्भाग्य उनलाई गोली लाग्यो। उनी र उनको जलिरहेको विमान दुर्घटनाग्रस्त हुन पुग्यो। अब सोभियतहरूको हताहत बढ्दै गयो। अर्को याक अमेरिकीहरूले खसाले। सोभियत सेनाले नजिकैको हरेक आधारमा सहयोगको लागि हताश भएर सम्पर्क गरिरहेका थिए। घटनास्थलमा क्याप्टेन अलेक्जेन्डर काङ्घोभको नेतृत्वमा याक 3 लडाकुहरूको नयाँ समूह पुग्यो। उनीहरू हवाई मैदान कमान्डरको हताश बिन्तीको जवाफ दिँदै थिए, तर कोङ्गोभ निश्चित थिएनन् कि उनले के भेट्टाउनेछन्। उनलाई जर्मन FW-189सँग लड्दै गरेको भनिएको थियो, तर उनलाई थाहा थियो कि 189 एक टोही विमान हो, यस्तो आक्रमणको लागि प्रयोग हुँदैन। यहाँ केही पक्कै गडबडी भएको थियो। युद्धको नजिक पुग्दै गर्दा उनले जे देखे त्यो FW-189 थिएन, त्यो त अमेरिकी P-38 को स्पष्ट आकार थियो। उनले तुरुन्तै आफ्नो आक्रमण त्यागे र अमेरिकी विमानसँगै उडे र आफ्ना विमानका पखेटाहरू हल्लाए, मित्र राष्ट्र भएको संकेत दिए। तर अमेरिकी पाइलटले उनको संकेत बुझ्न सकेनन्। लाइटनिङ विमान झन आक्रामक रूपमा उनको विमानतर्फ फायर गर्नका लागि सोझियो। अब कोङ्गोभले आफूलाई डिफेन्सिभ मोडमा लगे र उनले फेरि अमेरिकी पाइलटहरूको ध्यान खिच्नको लागि युद्धको आँधी बेहेरीको बीचबाट सिधै उडान भरे, तर यसले पनि काम गरेन। अब कोङ्गोभ जुनसुकै हालतमा भए पनि एडविन्सनको ठिक छेउमा आवश्यक थियो। कोङ्गोभले अन्तिम प्रयास गरे। जब एडविन्सनले सोभियत विमानलाई देखे तब उनका आँखा खुलेको खुलै भयो। उनको शरीरका हरेक रौँहरू एकाएक ठडिन थाल्यो, हातखुट्टा चिसो भएर गयो। जब उनले आफ्नो वरिपरि उडिरहेका अन्य विमानहरूलाई एकपटक नजिकबाट हेरे तब त्यहाँ उनले अहिलेसम्म शत्रुका विमान सम्झेर लडिरहेका विमान त आफ्नै मित्र राष्ट्रका विमानहरू थिए, जहाँ हरेक विमानमा सोभियत सङ्घको रातो तारा अङ्कित थियो। उनी तत्काल चिच्याए, होली, फायर बन्द, फायर बन्द, उनीहरू सोभियत हुन्, सबजना बेसमा फर्क। एडविन्सनको आदेशले त्यो भयावह खेललाई तुरुन्तै समाप्त गर्यो र सबै P-38 विमानहरू पश्चिमतिर फर्के। यसरी एउटा सानो भूलबाट सुरु भएको त्यो भयानक दुर्घटनाको अन्त्य भयो।
केही सोभियत उच्च कमान्डले यस घटनालाई जानी जानी गरिएको कार्य ठाने। यो घटनाले झण्डै अमेरिका र सोभियत सङ्घबीचको सम्बन्ध नै नियन्त्रण बाहिर पुगिसकेको थियो। तर संयुक्त राज्य अमेरिकाले सोभियतहरूलाई एक व्याख्यात्मक पत्रमा गल्ती स्वीकार गर्यो, जसमा अमेरिकीहरूले किन जर्मनहरूसँग लडिरहेको ठाने भनेर घटनाहरूको श्रृङ्खला उल्लेख गरिएको थियो। यो घटनापछि सोभियत सङ्घले आफ्नो तर्फबाट एउटा विवरण सार्वजनिक गर्यो। यद्यपि केही मानिसहरूले उक्त विवरणमा घटनालाई बढाएर प्रस्तुत गरिएको हुन सक्ने विश्वास गर्छन्। अर्कोतर्फ अमेरिकाले यस घटनाबारे अझै जानकारी बाहिर ल्याएन। अमेरिकी पक्षको जानकारी अत्यन्तै कम मात्र उपलब्ध छ र धेरैजसो मानिसहरूको विश्वास छ कि यस घटनाको सम्पूर्ण सत्य र पूर्ण विवरण अहिले पनि गोप्य राखिएको छ। यस घटना भएको 100 वर्षपछि मात्र सार्वजनिक गरिने बताइएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।